देखि नै यस्तै नै हो, यो यस्तै चलाइ नै रहेको। अब कोरोनाले गर्दा 2 साल चाहिँ त गरिएन यहाँ, हैन? नत्र भने कन्टिन्यू नै यस्तो गरि नै राखेको छ। यो नयाँ सालमा ढलाउने, पुरानो सालको अन्तिममा उठाउने।
ठुलो चाड पनि साल फेर्ने हैन, अठहत्तरको 59 79 हुन लाग्यो। त्यही मतलब सबै जात्राले पाहुना बोलाउने, पाहुना आउँछ, त्यस्तै काम हुन्छ।
रमाइलोको लागि यो यहाँको सबभन्दा ठुलो जात्रा हो।
पहिल्यैदेखि चलिआएको नयाँ वर्ष नि भएकोले महत्त्वपूर्ण नै छ।
चैतको अन्तिममा लिङ्गो उभाएर चैतको 1 गते चाहिँ के वैशाखको 1 गते नयाँ वर्ष त्यो लिङ्गो उभाएर चाहिँ वैशाख 1 गते चाहिँ लिङ्गो ढालेर हाम्रो चाहिँ नयाँ वर्ष मनाउने उ गरिरहेको गर्ने हाम्रो पहिलादेखिको चलन हो।
बिस्केट जात्रा मनाउनु त अब राम्रोसितै मनाउनु पर्छ। पहिला पहिलादेखि मनाएको हाम्रो जिन्दगी बिताउनुको लागि मनाउनुकै होला।